हाई हेलो दर्शक नमस्ते। र हामीहरू हाम्रै स्टुडियोमै छौँ। हाम्रो स्टुडियोमा फेरि काम भएको छ र यो काम चाहिँ दिल्ली निवासी हुनुहुन्छ र सिलगढी निवासी हाम्रो राहुल कालीकोटेजी हुनुहुन्छ।
कालीकोटे एरेन्जर अनि दीपक सुर्खेती।
तपाईँ बोल्नुहुन्छ।
नमस्कार सबैलाई, म राहुल कालीकोटे। आज हामी यहाँ दाईलाई भेट्ने, राजेश पायल राई दाईलाई भेट्ने एउटा हामीले राम्रो एउटा मौका पायौँ। दाईलाई पहिले त सर्वप्रथम नमस्कार। अनि एउटा आज सानो गीत लिएर हामी तपाईँहरूको समूह उपस्थित भइरहेको छौँ। अहिले गीतको एरेन्जमेन्ट प्रपर भइसकेको छैन, चलि नै रहेको छ हजुर। अनि म विशेष धन्यवाद दिन चाहन्छु हाम्रो राजेश दाईलाई, जसले मलाई यहाँसम्म पुऱ्याइदिनु भयो।
राजेश घतानी प्रोड्युसर artist.
म सिलिगुडी रिकर्डिङ स्टुडियो सिलिगुडीबाट आएको हो। यो गीत चाहिँ लेख्न अनि कम्पोज गर्न भएको छ प्रेम रामदाम युएसएबाट।
Okay,
अनि यसको एरेन्जर मेरो साथी दीपक सुर्खेती अनि म राहुल कालीकोटे हो। अनि अब आज तपाईँहरू यो मिठो गीतलाई सुनिराख्नु भएको छ। अहिले अब यो गीतलाई अब हामी तपाईँहरूलाई सुनाउनेछौँ। अनि तपाईँहरूलाई कस्तो के लाग्छ अलिकति उयो दिनु होला। अनि म तहे मेरो पुरा एन्टायर मेरो टिम अनि मेरो साथी सम्पूर्ण जति पनि देश विदेशमा हुनुहुन्छ उहाँलाई सबैलाई म यो गीत सुनाइदिनु भन्ने आग्रह गर्छु। अनि म मनदेखि हाम्रो दाजु राजेश पायल राईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यति मिठो गीत हाम्रो लागि गाइदिनु भयो। धेरै धेरै धन्यवाद। Thank you everyone.
thank you. र सुमन भाइ आएको छ, सुमन भाइलाई thank you धेरै धेरै धेरै।
सुमन भाइलाई पनि,
एकदम व्यस्त समयको बावजुद पनि एकै वचनमा।
ओके, हामी गीत सुनाउँछौँ। राजेश घतानी thank you. र यसका शब्द सङ्गीतकार हुनुहुन्छ प्रेम रामदामजी।
प्रेम रामदाम।
Thank you, तपाईँले सम्झनु भएकोमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। Thank you. गीत सुनौँ।
अब मस्तीमा जीवन बिताउँ, अब मस्तीमा जीवन बिताउँ। छैन अब केही गर्ने, नछ केही मरिरहने, छैन अब केही गर्ने, नछ केही मरिरहने, बिताउँ हामी जिन्दगी यो बिन्दास भई, बिन्दास, बिन्दास भई, बिन्दास भई। जस्तो त्यो धरती र आकाशको नाता, त्यस्तै नै हो सोल्टी हाम्रो लोकल रक्सीको साथ, रक्सीको साथ, रक्सीको साथ। जस्तो त्यो धरती र आकाशको नाता, त्यस्तै नै हो सोल्टी हाम्रो लोकल रक्सीको साथ, रक्सीको साथ। उसकी र रमाई त भगेर डुलाउने, हामी त हो ब्रदर छ्याम्मै रमाउने, छ्याम्मै रमाउने। छैन अब केही गर्ने, नछ केही मरिरहने, छैन अब केही गर्ने, नछ केही मरिरहने, बिताउँ हामी जिन्दगी यो बिन्दास भई, बिन्दास, बिन्दास भई, बिन्दास भई। कोही त छ यहाँ दमको नसामा, हामी चाहिँ घुम्दैछौँ आफ्नै मजामा, आफ्नै मजामा, आफ्नै मजामा। कोही त छ यहाँ दमको नसामा, हामी चाहिँ घुम्दैछौँ आफ्नै मजामा, आफ्नै मजामा। धुवै धुवामा छ उसको जवानी, हामी चाहिँ लेख्छौँ है आफ्नै कहानी, आफ्नै कहानी, आफ्नै कहानी। छैन अब केही गर्ने, नछ केही मरिरहने, छैन अब केही गर्ने, नछ केही मरि।
बिताउँ हामी जिन्दगी यो बिन्दास भए, बिन्दास,
यहीँ आएर बनाइन्छ।
बिन्दास भए, बिन्दास भए, बिन्दास भए, बिन्दास भए, बिन्दास।
Thank you Rahul sir.
Thank you everyone.
Rahul sir Pradhan, उहाँ कालीकोटे सर, उहाँबाट त्यत्रो सिलगढी दिल्लीबाट आउनुभएको छ। Thank you. र प्रेम रमदन सर, उहाँको शब्द सङ्गीत हो र यो मेरो स्टुडियो हो र सुमन खड्का सरले रेकर्डिङ गर्नुभएको र यो राजेश खतानी सर प्रड्युसर, हाम्रो अत्यन्त चर्चित प्रड्युसर राजेश खतानी सरलाई धेरै धेरै, मेरो भाइ।
दाइको भाइ, एकदमै एकदम दाइको भाइ, दाइसँग धेरैचोटि सँग स्टेजमा काम गर्ने मौका पाएको छु। दाइले जीवनमा धेरै गुण लाउनु भएको छ धेरैलाई, तर त्यसमा म पनि एउटा दाइको गुणी ऋणी मान्छे हो, सधैँ सम्मान गर्ने मैले। विशेष त अब राहुल भाइ त्यति टाढाबाट आउनुभयो, दाइलाई सम्झेर 4 दिन भयो काठमाडौँ बसेको।
Thank you. मेरो पनि
अनि यो गीत चाहिँ म राजेश दाइसँगै गराउँछु भनेर आउनुभएको छ। आज उहाँको त्यो सपना पुरा भएको छ।
thank you,
Thank you.
अनि विशेष त दाइले एकदम छोटो समयमा हाम्रो फोन कल देख्ने बित्तिकै म्यासेज गरेर एकछिन पनि टाइम नलागिकन बोलाएर हाम्रो गीत रेकर्ड गरिदिनु भयो। दाइलाई मुरी मुरी धन्यवाद दाइ एकदमै।
thank you, thank you.
तहे दिलदेखि
र फेरि पनि दाइसँग काम गर्ने अवसर मौका मिलोस्।
Sure, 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 sure.
एकदम एकदम एकदमै
र दाइ राइज किङ मात्र दाइ सिङ्गर is king हो नेपालको लागि, त्यो डिजर्भ गर्नुहुन्छ। र दाइको हामी सधैँ चाहिँ राम्रो राम्रो गीतको प्रतीक्षा गर्नेछौँ।
दाइ एकदमै सहीमा दाइको जस्तो नाम त्यस्तै नै मान्छे हुनुहुँदो दाइ, एकदम हम्बल, यति हम्बल मान्छे एकदम मैले लाइफमा पहिलोचोटि, किन नेपाल मेरो पहिलोचोटि नै हो दाइ, किनभने अब कहिले पनि म आएको थिइनँ।
Thank you. हाम्रो त फर्स्ट ए हजुर,
यो त दाइको प्रेम छ राजेश दाइले, किनभने धेरैचोटि भाइ आउनु भाइ आउनु केही उयो छैन भन्ने एउटा मैले एउटा अवसर पाएँ। दाइले निमन्त्रण गर्दाखेरि यहाँ आइपुगेँ, दाइसँग भेट्ने मौका, यहाँ रेकर्डिस्ट भाइ यति राम्रो, सबै सम्पूर्ण टिम एकदमै राम्रो टिम रहेछ, राम्रो स्टुडियो, धेरै नै राम्रो लाग्यो, एकदम अति नै राम्रो दाइ।
Thank you. हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you दर्शक, नमस्ते।
दर्शक thank you दाइ।